नमस्कार, म डाक्टर दीक्षान्त। कथा सङ्ग्रह धुन्चेका दिनहरूबाट दोस्रो कथा आज म वाचन गर्न गइरहेको छु। के समस्या लिएर आउनुभयो बहिनी? मैले ओपिडी टिकट पल्टाउँदै सोधेँ। उनले लजाउँदै भुइँतिर हेर्दै भनिन्, टाउको दुखेर। टाउको दुख्न कहिलेबाट सुरु भएको? ज्वरो आउने, बान्ता हुने भएको छ? उनले छैनको इसारामा टाउको हल्लाइन्। आँखा कमजोर त भएको छैन नि? नजिकको अनि टाढाको कुरा राम्रैसँग देख्नुहुन्छ? देख्छु, उनले भुइँतिर हेर्दै भनिन्। टाउको दुख्ने बाहेक अन्य कुनै समस्या केही छ? ओपिडी टिकटमा लेख्दै मैले सोधेँ। उनले फेरि छैनको इसारामा टाउको हल्लाइन्। पिसाब जाँच्नको लागि आएको सर, उनको पछाडि उभिरहेको उनको श्रीमान बल्ल बोले। उनले अप्ठ्यारो माने जसरी श्रीमानलाई हेरिन्। लाजले अनुहारभरि लाली भरिदिएको थियो, चैतमा धुन्चेका वनहरूलाई लाली गुराँसले भरे जसरी। मैले कुरा बुझिहालेँ। कति भयो महिनावारी नभएको? 3 महिना भयो, फेरि श्रीमानले नै जवाफ दिए। अनि किन यसरी अप्ठ्यारो मान्नु भएको? अस्पताल आइसकेपछि त डाक्टरलाई, नर्सलाई आफ्नो स्वास्थ्यको बारेमा त भन्नु पर्यो नि, होइन? लजाएर हामीलाई कसरी थाहा हुन्छ तपाईँको समस्या भन्नु त? ओपिडी टिकट दिँदै मैले भने, यो पिसाबको जाँच गरेर ल्याउनुहोस्। यदि प्रेग्नेन्सी पोजिटिभ आयो भने रगत पिसाबको अरू जाँच अनि भिडियो एक्सरे पनि गर्नुपर्छ है त। उनीहरू गइसकेपछि म पनि ओपिडी बाहिर निस्किएँ। खाजा खाने बेला भइसकेको थियो। कान्छी दिदीको क्यान्टिन, जहाँको बरन्डाबाट पुरा धुन्चे बजार देखिन्थ्यो। विराज मोबाइलमा गेम खेल्दै बसिरहेको थियो। अनि कुरा गर्यौ त नाइट भत्ताको बारेमा? म गएर कुरा गरौँ भने कुरा कम डिस्कसन ज्यादा हुन्छ हेर। मैले सुब्बा सरसँग कुरा गरेका थिएँ, त्यस्तो केही निर्णय भएको छैन रे। तर यो पालिको तलब र चौमासिक भने अलि ढिलो आउँछ रे। हाकिम सर अलि लामै समय बिदामा बस्दैछन् रे। ल ठिक छ त्यसो भए। चियामा सेलरोटी चोप्दै मैले विराजतिर हेरेर हाँसेँ। विराज नि मतिर हेर्दै हाँस्यो। एकछिन केही कुरा भएन, तर धेरै कुरा भए। आज धुन्चेमा बिहानदेखि नै चिसो बढेको थियो। ओपिडी बस्दा बस्दै जाडो भएर बिचमा क्वार्टरमा गएर बाक्लो ज्याकेट लाएर आएको थिएँ। त्यसले पनि चिसो झेल्न सकेको थिएन। दराजमाथिबाट इलेक्ट्रिक हिटर झिकेर बाल्न खोजेँ। हिटर बिग्रेको रहेछ। चाहिएको बेलामा सामानहरू बिग्रनु नौलो कुरा त थिएन यहाँ। ओपिडीको ढोका खोल्दै काउन्टरको सिस्टरलाई भने, राजु दाई खोइ सिस्टर? राजु दाई प्रशासनको हिटर बनाउन जानुभएको छ डाक्टर। राजु दाई जो बिना रसुवा अस्पताललाई एक दिन कटाउन नै गाह्रो हुन्थ्यो। मैले कहिलेकाहीँ विराजलाई भन्ने गर्थेँ, यो अस्पताल हामी डाक्टर भएन भने चल्छ, तर राजु दाई भएन भने गाह्रो छ। उनको दरबन्दी त कार्यालय सहयोगीको थियो, तर उनको जिम्मेवारीको दायरा प्रशासनदेखि बायोमेडिकल इन्जिनियर अनि सिएसएसटीदेखि रेडियोलोजीसम्म थियो। प्रशासनमा चिठी टाइप गर्न पर्यो राजु दाई, जुनसुकै मेडिकल सामान बिग्रियो बनाउनलाई राजु दाई, अटोक्लेभ गर्न पर्यो सबभन्दा पहिला राजु दाई। अस्पतालमा रेडियोग्राफर र डार्क रुम असिस्टेन्टको पोस्ट वर्षौँदेखि खाली थियो। एक्सरे मेसिन चलाउन र फिल्म धुलाउन एकमात्र जान्ने व्यक्ति राजु दाई। संसार न्युक्लियर स्क्यान गर्दै थियो, रसुवा अस्पताल अहिले पनि डार्क रुममा एक्सरेको नेगेटिभ धुलाउँदै थियो र यो गर्न जान्ने एकमात्र व्यक्ति राजु दाई। एक्सरे मेसिन चलाउन सक्ने सामर्थ्यहरू कसैको थिएन। हरेक कुरा सिक्न चाहने उनको उत्सुकता र अस्पतालमा आफूले जानेको सिपहरूले सेवा गर्न चाहने उनको उदारताले गर्दा नै सबको मुखमा उनकै नाम हुन्थ्यो। उनले आफ्नो जीवनको 30 वर्ष जति यस अस्पतालमा सेवा गरिसकेका थिए। कतिपय वृद्ध वृद्धा बिरामीहरूले अहिले पनि खोज्ने उनीहरूको पहिलो डाक्टर राजु दाई नै थिए। जतिखेर जे परे पनि आफूले सकेको सहायता गरिदिने उनको बानी सायद एकदमै कममा हुन्छ। यस्तै मान्छेहरूलाई नै कर्मयोगी भनिन्छ होला सायद। 5 बजे ओपिडी सकेर म क्वार्टरतिर हिँडेँ। त्यसपछि बेलुका खाना खाइसक्दासम्म पनि इमर्जेन्सीमा कुनै बिरामी आएका थिएनन्। विराज आफ्नै कोठामा सधैँझैँ किशोर कुमारको गीत बजाउँदै कुन्नी के गर्दै थियो।
मलाई आज पढ्ने जाँगर चलिरहेको थिएन। यस्तै बेलामा चाहिँ कहिलेकाहीँ यो ठाउँमा अति नै एक्लो भए जस्तो लाग्थ्यो। मान्छे त म अलिअलि इन्ट्रोभर्ट नै थिएँ होला, तर आफैलाई चाहिँ म हावाहुरी जस्तो लाग्छ। यताउता घुमिरहनु पर्ने, गाउनु पर्ने, नाच्नु पर्ने, रमाइलो गरिरहनु पर्ने। रसुवा अस्पतालमा पोस्टिङ आएदेखि अहिलेसम्म भने डाक्टर मात्रै भएर बाँचिरहनु परेको थियो। बिदा लिएर ब्रेकमा कतै निस्कन मिल्ने अवस्था पनि थिएन। त्यसैले होला आफूले आफैलाई नै मिस गरिरहेको थिएँ। कहिलेकाहीँ गजल लेख्थेँ, कविता लेख्थेँ, तर त्यसलाई सुनेर मुस्कुराउँदै तारिफ गरिदिने मान्छे मैले अहिलेसम्म भेटेको थिइनँ, वा भनौँ खोज्न सकेको थिइनँ। साथीभाइको लभ स्टोरीमा लभ रियाक्ट गर्दै आफ्नो लभ स्टोरीको कल्पना गरिबस्ने मान्छेलाई होपलेस रोमान्टिक नै भनिन्छ सायद।
Our hearts beat to the city streets. We began to feel the fire.
म भर्खरै निदाएको थिएँ। ड्युटी फोन बजिहाल्यो। झसङ्ग भएर बिउजिएँ। डाक्टर, एउटा फल इन्जुरीको केस आएको छ है। हस्, म आएँ भन्दै फोन राखेँ। त्यो धुन्चेको मध्यरातको चिसोमा ब्ल्याङ्केट हटाउन मन नै थिएन। ज्याकेट लगाएर आँखा मिच्दै क्वार्टरबाट अस्पतालतिर गएँ। स्टाफ नहुँदा रातमा इमर्जेन्सीको ड्युटीमा एकजना नर्सिङ स्टाफ मात्र हुने गर्थ्यो, अनकलमा डक्टर। धेरै केस आएको बेलामा कहिलेकाहीँ गाह्रै हुन्थ्यो व्यवस्थापन गर्न। इमर्जेन्सीभित्र छिरेर सिधै बिरामीको बेडतिर गएँ। करिब 40 वर्ष जतिको दिदी हुनुहुन्थ्यो, सायद दुखेर होला रुँदै हुनुहुन्थ्यो। के भयो दिदी, कहाँ चोट लागेको छ तपाईँलाई? सर, दाउरा काट्न गएको थियो, रुखबाट झरेछ, यो खुट्टा टेक्दै टेक्दैन, अहिले त सुन्निसक्यो। त्यहाँ हाकुको स्वास्थ्य चौकीमा दुखे औषधि हालेर आउँदा आउँदै यति बेला भयो। उनीसँग आएका उनको श्रीमानले भने, सिस्टर, किट्रोल र प्यान्टोप दिनुहोस् त। मैले ब्ल्याङ्केट हटाउँदै हेरेँ। दाहिने खुट्टाको घुँडाभन्दा तल सुन्निसकेको थियो। खुट्टा चलाउन खोज्दा दुखाइले उनी कराइन्। मैले निहालेर हेरेँ, घुँडाको आकार पुरै बिग्रिएको थियो, टेढो देखिन्थ्यो। ल, राजु दाईलाई बोलाइहाल्न पर्यो, जति सक्दो चाँडै एक्सरे गरेर हेरिहाल्न पर्यो। सिस्टरले मोबाइलमा फोन डायल गर्न थाल्नुभयो। राजु दाई 5 मिनटमै आएर एक्सरे रुमभित्र छिर्नुभयो। एकछिनपछि आत्तिँदै आउनुभयो। डाक्टर साहब, एक्सरे मेसिन चल्दै चलेन, ट्राई गर्नुभएको हो नि दाई? मैले भने। हो नि डाक्टर साहब, यो कुनै बेला चल्दै चल्दैन। मैले बायोमेडिकल इन्जिनियरलाई बोलाएर एकचोटि देखाउनु भनेर प्रशासनमा 1 महिनादेखि भनिरहेको छु। मेरो कुरा कसले सुन्छ र यहाँ? मैले विराजलाई फोन लगाएँ। ब्रो सुन न, एउटा फल इन्जुरी आएको छ, राइट नी पुरै डिफर्मड छ, लेग स्वेलिङ भइसक्यो हेर, डिस्टल पल्स पाल्पेट गर्दा भेटिनँ, एक्सरे मेसिन पनि चलेको छैन कि यो बेला, पक्कै नी डिसलोकेसन नै हो यार। नी डिसलोकेसन भयो त सर्जिकल इमर्जेन्सी हो, रिफर गरिहाल्नुपर्छ, उसले निन्द्राकै सुरमा भन्यो। मैले बिरामीको श्रीमानलाई बोलाएर भने, दाई पक्कै दिदीको दाहिने घुँडा फुस्केको छ, त्यसले गर्दा रगतको नली च्यापिएर रगत जान नपाएर खुट्टा सुन्निएको हुनसक्छ। यस्तो बेलामा तत्काल इमर्जेन्सी अपरेसन गर्नुपर्छ। लामो समयसम्म रगत पास हुन पाएन भने खुट्टा काट्नुपर्ने पनि हुनसक्छ है, त्यही भएर तत्काल त्रिशुली अस्पताल लगिहाल्नुहोस्, त्यहाँ हड्डीको डक्टर पनि हुनुहुन्छ। उनी अलि डराए। यहाँ केही गर्न सक्नुहुन्न सर? दाइ अहिले त एक्सरे मेसिनले पनि काम गरिरहेको छैन, तर हेर्दाखेरि पक्कै घुँडाको जोर्नी फुस्केको छ, यस्तो बेलामा इमर्जेन्सी अपरेसन नै गर्नुपर्ने हुनसक्छ, त्यही भएर जति सक्दो चाँडो लगेको राम्रो। सिस्टर एम्बुलेन्सलाई फोन गर्नु है। म बिरामीतिर गएँ। राजु दाई, यो खुट्टा इमोबिलाइज गरेर पठाउनु पाए हुन्थ्यो, हामीसँग थोमस स्प्लिन्ट छैन, कार्डबोर्डको बनाउन सक्नुहुन्छ? दाइले कुरा बुझिहाले। बाहिर गएर कार्टुनलाई फोल्ड गरेर काटेर दुईवटा लामो सपोर्ट बनाएर ल्याउनु भयो। त्यो दुईवटा सपोर्टलाई ब्यान्डेजले बाँध्यौँ र घुँडालाई नचल्ने बनायौँ। इमर्जेन्सी टिकटमा सबै विवरण लेखिदिएर उनलाई बेडसहित नै बाहिर निकालेर हामीले एम्बुलेन्सतिर लग्यौँ। ड्राइभर भाइ र राजु दाइले उनलाई उठाएर एम्बुलेन्सभित्र राखे। सिस्टरले भित्र गएर ब्ल्याङ्केटहरू मिलाइदिनु भयो। ल दाइ, सिधै इमर्जेन्सीमा जानु अनि मैले लेखिदिएको कागज त्यहाँको डक्टरलाई देखाउनु है। उनी टाउको हल्लाउँदै एम्बुलेन्सभित्र बसे। एम्बुलेन्स गएको हेरेर बस्यौँ हामी एकछिन, म, सिस्टर अनि राजु दाई।
डाक्टर साहब, त्रिशुलीमा हुँदैन होला, उसलाई त काठमाडौँ नै लानु पर्ला जस्तो छ, राजु दाईले भन्नुभयो। उनले बोलिरहँदा शब्दहरूसँगै बाफहरू पनि उडिरहेका थिए धुन्चेको मध्यरातको चिसोमा।